अघिल्लो वर्षको असोज दोस्रो साता आएको बाढीले देशका 146वटा पुल भत्किएको थियो भने 41वटा सडक मार्ग ठप्प भएका थिए। यो वर्ष पनि पुल भाँचिने क्रम सुरु भइसकेको छ। असार 20 गते काभ्रे र भक्तपुर सीमा क्षेत्र बनेपा नगरपालिका 1 र 4मा पनि पुल भाँचिएर बनेपा नाला भक्तपुर सडक खण्ड अवरुद्ध बनेको थियो। अहिले यो सडक खण्डमा होइम पाइप राखेर सवारी आवत जावत खुलाइएको छ। यसैगरी कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिला गुफा नगरपालिका वडा नम्बर 6 गोठी भिरमा सडक भत्किएपछि ठूला गाडी सञ्चालनमा रोक लगाइएको छ। कर्णाली राजमार्गमा सडक खण्डहरू अवरुद्ध हुन सक्ने अवस्थालाई मध्यनजर गरेर ठाउँ ठाउँमा डोजर सहित उपकरणहरूको व्यवस्था गरिएको सडक डिभिजन कार्यालयले बताएको छ। यसबाहेक बर्खायाम सुरु हुने बित्तिकै मुख्य राजमार्गहरूमा कतिखेर पहिरो आउँछ र राजमार्ग बन्द हुन्छ पत्तै हुँदैन।
बाटो हो यो नेपाल चोकदेखि अगाडि पिप्ले भन्ने ठाउँदेखि यो बाटो चाहिँ पूर्ण रूपमा लगभग।
असार 21 गतेसम्म वर्षापछिको बाढी र पहिरोका कारण देशका विभिन्न राजमार्गको 7वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाढी र पहिरोका कारण सङ्खुवा सभा, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, डोल्पा, रुकुम पश्चिम, जाजरकोट र बाजुराका सडक पूर्ण रूपमा अवरुद्ध भएका हुन्। यसैगरी बीपी राजमार्ग काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुली जाने सडक खण्डमा एक महिनाका लागि रातिको समयमा सवारी आवागमन निषेध गरिएको छ। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको यो राजमार्गबाट दैनिक हजारौं गाडी चल्ने गर्दछ। गएको वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग क्षतिग्रस्त भएको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुनी आकलन आधाउधिक गर्दै आउँदो असोज मध्यसम्मको अवस्था सार्वजनिक गरेको छ। आधाउधिक आकलन अनुसार अबका 3 महिना मधेसका दक्षिणी भागमा सरदरभन्दा कम वर्षा हुनेछ। यसअघि गएको वैशाखमा विभागले गरेको पूर्व अनुमान अनुसार यस वर्ष मधेसमा सरदर हाराहारी र कोशीमा सरदरभन्दा धेरै पानी पर्ने उल्लेख रहेको छ। सामुद्रिक र मनसुनी गतिविधि हेर्दा कोशी र मधेसमा यसअघिको पूर्व अनुमान संशोधन गरिएको विभागले बुलेटिन मार्फत जनाएको छ। वर्षायाममा साना तथा ठूला नदीहरूमा पानीको बहाव बढ्ने हुनाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा नेपालमा 20 लाख मानिसहरू प्रभावित हुने आकलन गरेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।